यहाँ हेर्नुहोस्, to the Secretary, President, Managing Committee, Barbot Higher Secondary School, application for the post of vocational teacher।
अच्छा।
अब शिक्षक नियुक्ति गर्ने प्रक्रिया के हो? यस्तो टाइपको रिकमेन्डेसन लेटर हो। यहाँ हेर्नुहोस्, recommended by Sanchabir Subba, MLA, Board of Administration, GTA हो। क्यान्डिडेटको नाम your sincerely Yashoda Sharma हो कि यशोदा शर्मा हो, होइन? यहाँनिर के लेखेको छ, टु रेस्पेक्टफुल्ली भनेर चाहिँ यहाँनिर अनित थापा, चेयरम्यान, बोर्ड अफ एडमिनिस्ट्रेसनको सिग्नेचर छ। यस्तो प्रकारले कहिले शिक्षक नियुक्ति हुन्छ? यसको शिक्षक नियुक्तिको मापदण्ड त के हो? कुन चाहिँ प्रक्रियाबाट छिर्नुपर्ने? यसरी यो पार्टीको म्यानेजिङ कमिटीको रिकमेन्डेसनको आधारमा चाहिँ शिक्षक नियुक्ति गर्ने त कुन चाहिँ जग्गामा चाहिँ छ? अब यो तपाईँले भनिदिनुहोस्। यहाँ हेर्नुहोस्, यो बाख्राकोट हाई स्कुलको 11 जनालाई काइन्डली do the needful भनेर अनित थापाले रिकमेन्ड गरेको छ। हेर्नुहोस्, यो 29/9 सायद 2020को कुरा होला यो, होइन? यो अलिकति प्रिन्टमा उयो छ। यहाँ हेर्नु न, to the Managing Committee President भनेर I Temba Lepcha, application for the post of geography teacher in Bagrokot High School, होइन? यी सञ्चयवीर सुब्बाले रिकमेन्ड गरिदिएको छ, अनित थापाको सिग्नेचर छ, होइन? यहाँ हेर्नुहोस्, अब रुदेन सादा लेप्चाले रिकमेन्ड गरेको हेर्नुहोस्, this is to certified that Shri Jason Rai, son of Rajbahadur Rai of Samthar Basti, is active working member of GGM 2 हो। शिक्षक हुनुको लागि मापदण्ड चाहिँ पार्टीको एक्टिभ मेम्बर हो। भनेपछि यहाँनिर हजारौँ यहाँनिर बिएड गरेर बस्नेहरू त के खाडी मुलुकमा गएर काम गर्नु, बिहार झारखण्डमा गएर काम गर्नु? अन्त यस्तो पार्टीको झन्डा पक्रेर पार्टीको रिकमेन्डेसनबाट पाएको शिक्षकले चाहिँ एउटा नानीलाई त कस्तो शिक्षा दिन्छ? त्यहाँको क्लासरुम सिचुएसन कस्तो भएर अन्धकार छ, अन्धकार। यसै कारण हामी निक्लेको।
यो रेकमेन्डको देखाइदिनुहोस्, एकपल्ट रेकमेन्ड गरेको चाहिँ देखाइदिनुहोस्, यहाँ त मजाले उयसमा देखाइदिनुहोस् त।
हजुर, यो
अगाडिको रेकमेन्डमा जुन चाहिँ यो अहिले रुदेन सादा लेप्चाले गर्नुभएको थियो नि, जुन चाहिँ यहाँ रेकमेन्डको तपाईँले पढ्नुहुँदै थियो।
हजुर।
अनि यो माथिबाट नै आज यस्तो किसिमले GGM 2को चाहिँ तपाईँको के भनेको छ, एक्टिभ मेम्बर्स भनेको छ, होइन?
हजुर, active member, active working member, होइन? भएको कारणले गर्दाखेरि त अब उनीहरूको शिक्षाको मापदण्ड, एउटा नैतिक जिम्मेवारी भनेको त उनीहरूको त यहाँसम्म गिरेको छ।
देखाइदिनुहोस्। हेर्नुहोस् है दर्शकवृन्द, तपाईँहरू यस समय जतिजनाले हेरिराख्नु भएको छ, हाम्रो यहाँ सुदन गुरुङ भाइबाट हामीले एउटा यस्तो डकुमेन्ट्स पाएको छौँ, जसलाई चाहिँ गोजमुमो 2को एक्टिभ मेम्बर भएको कारणले गर्दाखेरि चाहिँ यहाँ एउटा स्कुलमा चाहिँ रेकमेन्डेसन यहाँ लेटर यहाँ पठाइरहेको छ। र दार्जिलिङको शैक्षिक व्यवस्था चाहिँ के कस्तो छ र आज यहाँ सुदन गुरुङ जस्तो भिक्टिमाइज भएको व्यक्तिले किन चाहिँ आज यस विषयमा पहल गरिरहेको छ भन्ने एकदमै दुःख लाग्दो अनि दयनीय कुराहरू रहेको छ। अनि सुदन गुरुङ जस्तो डिएलएड गरेर पनि आज एजुकेसन क्षेत्रमा शैक्षिक उसको योग्यता हुँदा हुँदा पनि आज यो क्षेत्रमा अगाडि बढाउन नपाइरहँदाखेरि चाहिँ आज समय समय यस्तो आवाजहरू उठ्ने गर्छ। तर यो आवाज उठिरहे तापनि आज यो आवाजहरू चाहिँ पल पल अनि क्षण क्षणमा चाहिँ आज कसैलाई धम्की दिएर हुन्छ, कसैलाई कुटेर हुन्छ, कसैलाई मारेर हुन्छ, आज यस्तो किसिमले दबाउने प्रयत्न गरिरहेको छ। र यहाँबाट हामी चाल पाउन सक्छौँ दार्जिलिङको शैक्षिक विकास चाहिँ के कस्तो किसिमले भइरहेको छ र यो शिक्षाको माफियाहरूको कारणले गर्दा चाहिँ आज दार्जिलिङको शिक्षा चाहिँ किन डामाडोल भइरहेको छ। र भन्नै पर्दा चाहिँ आज शिक्षाको क्षेत्रमा अब दार्जिलिङ पनि आज दोस्रो बिहार हुन लागिरहेको हामी यहाँबाट देख्दछौँ। र फेरि पनि म यस विषयलाई म अगाडि बढाउँदै म भाइ सुदन गुरुङसँग फेरि पनि बातचित गर्न लागिरहेको छु।
अब यसै प्रकारले माने भन्ज्याङ हायर सेकेन्डरी स्कुल, होइन, to Shri Vinay Tamang, Honourable President, Central Committee, Gorkha Janmukti Morcha, होइन, prayer for verification of teacher appointment at Mane Bhanjyang High School भनेर हेर्नुहोस्, तपाईँको 16 जनाको नाम दिएको छ। यसमा तपाईँको हेडमास्टरको सिग्नेचर छ, गोर्खा जनमुक्ति मोर्चा या कुनै के प्रधानको सिग्नेचर छ, बुद्ध तामाङ भनेको सिग्नेचर छ, होइन। अन्त यहाँ हेर्नुहोस्, Doctor Milan Tamang recommended, please do consider भनेर यो प्रकारको यस्तो टाइपको रिकमेन्डेसन। यो जिटिएको शिक्षामा चाहिँ तपाईँको शिक्षक हुने मापदण्ड त यसो, यस्तो चोरदैलो त यस्तो हो यो, बुझ्नुभयो त? रिकमेन्डेसन लेटर, न कि तपाईँको टेट पास गरेर एउटा फेयर र ट्रान्सपेरेन्ट वेमा, होइन, एसएससी पास गरेर हुनुपर्ने शिक्षा हो कि यो प्रकारले यसरी गर्नुपर्ने हो? अब अर्को कुरा यहाँ सुन्नुहोस्, 16 जना छ नि यहाँनिर नाम हालेको छ। म 100% लेखेर दिन्छु, अन रेकर्ड भन्छु, पैसा तिरेर त यो यसरी नाम हालेको छ। जुन चाहिँमा त मेरोमा यति साह्रो प्रमाण छ। यहाँ हेर्नुहोस्, एफिडेभिटहरू छ, पैसा खाएर यहाँनिर यी 1.5 लाख रुपियाँको एफिडेभिट। यो क्यान्डिडेटको नाम म क्यामेरामा ल्याउन चाहदिनँ हो। यहाँ हेर्नुहोस्, यसरी यो त यो यसरी एफिडेभिट छ, होइन। अब मतलब उसले त नाम काम लगाइदिन्छु भनेर यसरी एफिडेभिट गर्यो एनजी स्ट्याम्पमा। त्यहाँबाट यो 1.5 लाख रुपियाँ, यो त जस्ट एडभान्स हो। यी एज अ एडभान्स पढ्नु सुन्नुभयो तपाईँले? म क्यामेरामा देखाउन चाहदिनँ, तर तपाईँले हेर्नुहोस् यहाँनिर। यहाँनिर यो पैसा खानेमा यहाँको एजेन्टहरू छ एक दुईजना, जुन चाहिँ अन्त उताको क्या यो पैसा खानेको नाम चाहिँ छ विमल चन्द्र गाङ्गुली, श्याम सुन्दर घाट रोड भन्दै उता कलकत्तातिर गएको हो यिनीहरू होइन, उनीहरूलाई पैसा खुवाउँदै यहाँ हेर्नुहोस्, यो सिभिल कोर्टको यहाँनिर एनजी स्ट्याम्पहरू तपाईँ देख्न सक्नुहुन्छ। ब्याङ्कमा पठाइदिएको यहाँ हेर्नुहोस्, ब्याङ्क यो एकाउन्ट नम्बरमा पठाइदिएको पैसाहरू, नाम नभन्नुहोस् तपाईँले है क्यामेरामा।
भारतीय स्टेट ब्याङ्कमा है, स्टेट ब्याङ्क अफ इन्डियामा चाहिँ पठाएको।
हजुर, स्टेट ब्याङ्क अफ इन्डियामा हेर्नुहोस्, यहाँनिर पैसा यहाँनिर कति छ अमाउन्ट, 30,000 हो यो। मेरोमा यसो क्लियर उयो पनि छ होइन। अन्त यहाँ हेर्नुहोस्, यो थ्रु नेफ्ट ट्रान्सफर गरेको होइन, उत्तर बङ्ग क्षेत्रीय ग्रामीण ब्याङ्क है, अरू नभनौँ। यहाँ हेर्नुहोस् न, थ्रु नेफ्ट ट्रान्सफर गरेको तपाईँ पत्याउनुहुन्छ? या बेनिफिट्सको नाम म तपाईँलाई देखाइदिँदैछु, नाम नभनौँ। 1 लाख रुपियाँ ट्रान्सफर गरेको दुईपल्ट हो। अन्त यहाँ हेर्नुहोस्, यस्तो यस्तोहरू त हाम्रोमा पोख्ता सबुतहरू छ, यो बुझ्नुभयो त? यहाँ हेर्नु, यो पैसा खाएको होइन, यो वाट्सएपहरू छ यहाँनिर। अन्त एकजना क्यान्डिडेटबाट 8 लाख रुपियाँ पैसासम्म खाइदिएको प्रमाण मेरोमा छ, बुझ्नुभयो त? आफ्नै दाजुभाइ बेकारी युवाहरूलाई चाहिँ पैसा खाएर चाहिँ यसरी भोलिन्टियरको नाममा यो छ नि यो लिस्ट, भोलिन्टियरको लागि मात्रै।
यो खालि भोलिन्टियरको लागि मात्रै पैसा खाएको।
मैले सुन्दैछु 313 को लागि त झन् जमिन फ्ल्याटहरू दिएको छ अरे, 18 लाख 20 लाखको जमिनहरू पैसा दिनु नसक्दा बाउको जमिनहरू ट्रान्सफर गरिदिएको छ कसैको नाममा। अन्त यसरी अहिले मैले जुन चाहिँ देखाएँ पैसा खाएर यसरी 5 लाख 8 लाख रुपियाँ पैसा खाएर त यो सबै लिस्ट जुन चाहिँ छ नि, यसरी लिस्ट तयारी गरेको यो चोर दैलोको लागि। आजको दिनमा हामीले केस नगरेको भएदेखि कुनै नेताको फ्यामिलीको घरको कुखुरा र बाख्रा पनि यति बेला स्कुल गएर पढाउँदै गरेको हुन्थ्यो, कुकुर बिरालु पनि, त्यस्तो अवस्था थियो। र यहाँनिर जो जेन्युन डिएलएड र बिएड गर्ने क्यान्डिडेटहरू चाहिँ लाई त यसरी डर देखाएर धम्काएर होइन यसरी राखेको छ। तर हामी चाहिँ कस्तो भन्दाखेरि हामी चाहिँ कोर्टको ढोका ढकढकाएको छौँ, त्यहाँबाट अवश्य पनि यो अब यो त भोलिन्टियरको लिस्ट भयो, अब यिनीहरूलाई त स्टे लगाइदियो कोर्टले, यो एउटा हाम्रो ठुलो सफलता हो है। तर यो जुन चाहिँ यो चोर दैलोबाट छिरेको यो तपाईँको यो छ नि, यो 313 को लिस्टहरू देख्नुहुँदैछ नि तपाईँले यहाँनिर, यो सबैजना यो त सार्वजनिक छ, 313 को भयो। अन्त यो कोर्टमा तपाईँको कोर्टमा अलरेडी स्टेट गभर्मेन्टले एडमिट गरेर तपाईँको यसमा हेर्नुहोस्, यो तपाईँको 349 जनाको कुन कुन स्कुलको एक एकवटा डाटा कोर्टमा सबमिट गरिसकेको छ यिनीहरूले। अब यो सरेन्डर भन्दा नि हुन्छ, state has already admitted that some irregularities or illegalities has been done in the GTA होइन। अन्त यो त तपाईँको जजले पनि यसलाई अब्जर्भेसनमा लिइसकेको कुराहरू छ।
अब यिनीहरूको चाहिँ के हुन्छ त?
यिनीहरूको अवश्य रूपमा टर्मिनेट हुन्छ, अलिकति समय लाग्छ, जुडिसियल प्रोसेस हो। हेर्नुहोस् है, हजुर गरिरहेको अहिले जाँदैछ होला, स्कुल गएको छ गएको छैन मलाई थाहा छैन है।
अहिले त उहाँहरूले गरिराख्नु भएको छैन त।
अन्त यो त तपाईँको कतिजना अत्तालिरहेको छ किन ढिलाइ भनेर। अनि तपाईँलाई भन्न चाहन्छु, हाई स्कुलको केस चाहिँ जस्ट हामीले यही वर्ष 2023 को चाहिँ तपाईँको अप्रेल 1 तारिकदेखि चाहिँ हियरिङ सुरु भएको, जुन चाहिँ यो त एकदमै प्राइमेरीको भन्दा अगाडि रफ्तारमा गएर चाहिँ एउटा पोजिसनमा छ, जुन चाहिँमा चाहिँ अब तपाईँको डल्लो अब्जर्भेसन भइसकेको छ।
तपाईँ एक्लै आवाज उठाइराख्नु भएको छ कि तपाईँको साथमा यस्तै एजुकेटेड व्यक्तिहरू जो चाहिँ भिक्टिमाइज भएर बसिरहेको छ उहाँको साथ पनि?
हजुर एकदम उहाँहरू सबैजना हामीसँग हुनुहुन्छ। हाम्रो एउटा सङ्गठित सङ्गठन छ, रेजिस्टर्ड सङ्गठन। फेरि हामीले एउटा डिएलएड र बिएड कम्बाइन्ड गरेर एउटा प्रशिक्षित बेरोजगार युवा कल्याण सङ्गठन भनेर एउटा नयाँ सङ्गठन पनि हामीले स्टार्ट गरेर हामीले 2 महिना अगाडि चाहिँ अनाउन्स गरेर हामीले त्यसको माध्यमबाट पनि कतिवटा लिगल कामहरू हामीले सुरु गरिसकेका छौँ।
तपाईँले यत्रो एउटा के भन्नु एउटा क्रान्ति नै मचाइराख्नु भएको छ, एउटा सही कुरोको निम्ति क्रान्ति नै गरिराख्नु भएको छ। तर यो गर्दै गर्दै जाँदाखेरि तपाईँलाई काहीँ न काहीँ कता न कताबाट प्रेसराइज अथवा कुनै किसिमको धम्कीको कुराहरू पनि आउनु सक्छ नि, किनभने अब दार्जिलिङमा हामीले इतिहासलाई पल्टायो भने धेरैपल्ट यस्तो किसिमको कुराहरू भइसकेको छ नि।
हजुर होइन, त्यो प्रेसराइज म लिने मान्छे होइन होइन, किनभने म आफ्नो राइटमा छु है। अन्त म राइटमा छु कारण म यो भन्छु, यो यदि यो भ्रष्टाचारमा है लिप्त कसै पनि मेरो आफ्नो बाउ होस्, मेरो ब्लड ब्रदर होस्, यदि यो भ्रष्टाचारमा लिप्त छ र यस्तो यो चोर दैलोको लिस्टमा छ भने उनीहरूको पनि नियुक्ति खारेज हुनुपर्छ, उनीहरूलाई पनि सजाय हुनुपर्छ भन्ने कुरामा चाहिँ म विश्वास राखेर चाहिँ एउटा सत्यको बाटोमा चाहिँ हामी लागि परेका छौँ।
एउटा कुरा सोध्नु मन लाग्यो है, सुदन गुरुङको यत्रो आँट, यत्रो साहस र एउटा जुन भित्रबाट एउटा भोगाइ छ, सुदन गुरुङको पछि चाहिँ कुन शक्तिको हात छ भन्नु पर्यो?
हजुर आज यो कुरा पनि म क्लियर गर्छु है, मेरो शिरमा कसैको पनि हात छैन, म एउटा भिक्टिमाइज क्यान्डिडेट हो र म आफ्नो न्यायको लागि चाहिँ मैले ढोका ढकढकाइराखेको छु। यो सत्य हो कि म सबैजना जति पनि राजनीतिक दलका नेतृत्वहरू हुनुहुन्छ, साधारणभन्दा साधारण कतिजना अब शिक्षा विषयलाई लिएर चाहिँ एकदम चिन्तित व्यक्तिहरू हुनुहुन्छ जो कहिले अगाडि आउनु हुँदैन, तर सुटुक्कै सुदन भाइ यस्तो भनेर मलाई कोही बेला भेटेर जनाउनुहुन्छ, कतिवटा एभिडेन्सहरू प्रोभाइड गरिदिनुहुन्छ।
यो त होइन काँधमा बन्दुक राखेको जस्तो मात्रै भएन फेरि त्यो त।
होइन, अब धेरैजना यसो तपाईँको यो छुट्यायो भने त डिस्टिङसन गऱ्यो भने त अब धेरैवटा स्टेपहरू हुन्छ। कतिजना जेन्युन मान्छेहरू छ जसले मनबाट सधैँ बिहान र बेलुका प्रार्थना गरिदिनेहरू पनि छ।
वा त सुदन गुरुङलाई काहीँ न काहीँ कतै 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 न कतैबाट त मोहरा पनि बनाइरहेको छ कि भन्ने पनि हुन्छ नि।
त्यस्तो कहिले पनि हुँदैन होइन, किनभने यो इस्यु कुनै पोलिटिकल इस्यु होइन।
पोलिटिकल इस्यु मान्छेले किन सोच्छ भन्दाखेरि त जसले यो करप्सन गरेको छ त्यो व्यक्तिहरू त अभियसली पोलिटिकल हो। तर हामी जो भिक्टिमाइज छ नि, भुक्तभोगीहरू, हामी त कुनै राजनैतिक दलको मान्छे होइन नि त। त्यसै कारणले गर्दाखेरि एउटा राजनैतिक इस्यु हाम्रो लागि कदाचित होइन, तर यो एउटा के हो भन्दाखेरि चाहिँ for the wholesome betterment of the society, specially education सिस्टमको लागि हामीले काम गरिरहेका छौँ। अवश्य पनि हाम्रो यो जित भयो भने चाहिँ चाहे कुनै पनि राजनीतिक दल होस्, चाहे जुनै पनि शक्ति होस्, मेनली त जुन चाहिँ ग्रासरुट लेभलको एउटा आमा बाउ छ जसले चाहिँ दुःख गरेर हाई स्कुलमा आफ्नो नानीहरूलाई पढाउँछ गभर्मेन्ट स्कुलहरूमा है, अन्त उनीहरूले त आफ्नो छोराछोरीलाई चाहिँ अब एउटा राम्रो मान्छे बनोस् होइन, भोलिको दिनमा आफ्नो आमा बाउको नाम रोसन गरोस्, अन्त आफ्नो भोलि पर्सि आफ्नो आमा बाउलाई पालोस् भनेर एउटा सपना देखेर त जसले त हाई स्कुलमा पठाउँछ नि, तर त्यो हाई स्कुलमा अवस्था कस्तो भइरहेको छ उनीहरूलाई थाहा छ, तर पनि बोल्नु सकेको छैन नि। त्यसको लागि त यो एउटा आवाज हो यो चाहिँ।
जति पनि भोलिन्टियर टिचर्सहरू छ, तपाईँले यहाँ आन्दोलन गरेको कारणले गर्दाखेरि कतिजना चाहिँ फ्रस्ट्रेसनमा आएर सुदन गुरुङको कारणले गर्दाखेरि चाहिँ अब नहुने रहेछ एसएससी, अब हाम्रो उमेर पनि भइसक्यो, हामी एसएससी लागु भने हामी पास पनि गर्नु सक्दैनौँ, यत्रो 5-10 वर्ष हामीले गरिसक्यौँ, अब स्कुलमा पनि नहुने रहेछ भनेर कतिले मन पनि फिराइरहेको छ। अनि सुदन गुरुङले चाहिँ एसएससीको विषयमा चाहिँ आवाज बुलन्द नगरेको भए अथवा कोर्ट केस नगरेको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने किसिमको पनि कतिजना जेन्युन भोलिन्टियर्स जसले गरिरहेको थियो नि, उहाँको विषयमा यस्तो कुराहरू
तर मसँग धेरैजना भोलिन्टियर टिचर्सहरू मसँग सम्पर्कमा छन् होइन, जसले चाहिँ मलाई भन्छ भाइ तपाईँले जे गर्नुहुँदैछ एकदम राइट गर्नुहुँदैछ होइन, तर हामीलाई नि अब कता न कता आश लागेर हामी नि यताउता कुद्ने त गर्छौँ, तर हामीलाई चाहिँ विश्वास छ कि तपाईँले जे गर्नुहुँदैछ राम्रो गर्नुहुँदैछ भन्ने धेरैजना भोलिन्टियर टिचर्सहरू छ। अन्त मेन एउटा कुरा उहाँहरूलाई होइन, म सबैजनालाई एउटा कुरा यो भन्न चाहन्छु, हेर्नुहोस् धेरैजना मानिसहरू छ, युथहरू छ, जसकोमा चाहिँ धेरै क्यालिबर थियो, अरू फिल्डमा गएर काम गरेको भए उनीहरूले धेरै उन्नति गर्नु सक्थ्यो नि त, पदोन्नति गर्नु सक्थ्यो होइन। तर पार्टीको पछाडि लागेर, झन्डाको पछाडि लागेर, अन्त यसरी आश राखेर क्या आफूले आफूलाई आशे बनाएर होइन, नेताले जति बेला बोलाए त्यति बेला झन्डा पक्रेर गएर जनसभातिर त्यो जमघट गर्ने, कुनै के गर्ने होइन, अन्त के को आशमा भन्दा भोलिको दिनमा रेगुलराइज हुन्छ भनेर नि। तर के भयो भन्दा उनीहरूको त जिन्दगी गयो नि त, जिन्दगी जेन्युनहरूले नै पाएको छैन है, जेन्युन भोलिन्टियरहरूले नै यो लिस्टमा छुटेको छ। मलाई थाहा छ, धेरैजना मसँग सम्पर्कमा छ, धेरैजनाले मलाई रुँदै फोन गर्यो, मेरो नाम काटेर यसमा यस्तो यस्तोले नाम हालेको छ भाइ, यिनीहरूको त निक्लेको हुनुपर्छ है भन्ने जेन्युन भोलिन्टियर्सहरू पनि छ नि त। तर अब यस्तो त तपाईँको हाम्रो एजुकेसन फिल्डमा त यो भोलिन्टियर टिचरहरू जतिजना छ उनीहरू मात्रै होइन, ग्रुप सी र डीमा पनि त्यस्तो भइरहेको छ नि त। हेर्नुहोस्, 4000 5000मा अहिले पकेट खर्च पनि पुग्दैन होइन, तर उनीहरूले त जिन्दगी गुजारा गरिरहेको छ। मतलब यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा कुरा यो त क्रिस्टल क्लियर मान्छेले बुझ्नुपर्छ, हाम्रो एउटा एजुकेटेड युथ, एउटा सोसाइटीहरूले के बुझ्नुपर्छ भन्दा चाहिँ यो त ड्रग्स एडिक्सनभन्दा डरलाग्दो हो। एउटा राम्रो क्यालिबर भएको अर्को फिल्डमा गएर होइन राम्रो एउटा पदोन्नति उन्नति गर्न सक्ने मान्छे चाहिँ आजको दिनमा यही यसरी रेगुलराइज हुन्छ भन्ने आशमा चाहिँ तपाईँको बसिरहेको छ होइन। तर अब म चाहन्छु कि अबको जेनेरेसन चाहिँ एउटा कतिजना जेनेरेसन, कतिजना युथहरू त्यसरी भिक्टिमाइज भयो र डरलाग्दो एडिक्सन हो यो। यो त जुन चाहिँ अब जानी जानी यहाँको कतिजना चेयरपर्सनहरूले गराएको नि त। म चाहिँ चाहन्छु अब चाहिँ हाम्रो युवाहरू चाहिँ यसरी आशे भएर चाहिँ आफ्नो जिन्दगी चाहिँ खेरो नफ्यालोस् होइन भन्ने त म चाहिँ त्यही चाहन्छु।
यो कोर्ट केस गर्नुभएको छ, अनि कोर्ट केसमा चाहिँ के हुन्छ भने चाहिँ तपाईँको एउटा डायलग छ नि सनी देओलको, तारिक पे तारिक भनेको जस्तै सुनवाई भइरहन्छ, त्यसको खास निचोड आउँदैन। अब तपाईँले पनि जुन समयमा केस गर्नुभयो यो सुनवाई भइरहेको छ, खास यसको निचोड समाधान हुन सकिरहेको छैन नि होइन। अनि यो बिस्तारै बिस्तारै लामो तङ्गिँदै गइरहेको छ, अनि यसको खास निचोड समय आउनको लागि चाहिँ कति समय लाग्ला? किनभने अब 5 वर्ष 10 वर्ष हुँदै गयो भने त कसलाई घाटा परेर हाम्रो दार्जिलिङ क्षेत्रलाई घाटा होइन,
यस्तो छ होइन, यस्तो छ तपाईँको प्राइमेरीको 2019मा हामीले फाइल गरेको हो। त्यसमा डिले हुनुको कारण मैले पहिला पनि भने, एउटा जलपाइगुडी सर्किट बेन्चमा हप्तामा 2 विक्स मात्रै कोर्ट लाग्छ, 10 डेज। त्यहाँबाट पछाडि कोभिडले अढाई वर्ष खाइदियो हाम्रो। त्यहाँबाट पछाडि चाहिँ यो जुन चाहिँ हाई स्कुलको म्याटरले गर्दाखेरि प्राइमेरीमा पनि रोक लागिरहेको छ। मतलब के भन्दाखेरि यता प्राइमेरी र हाई स्कुलको त एउटा रिलेभेन्ट म्याटर जस्तो भइरहेको छ रेगुलराइजेसनले गर्दाखेरि, यो जुन चाहिँ इलिगली रेगुलराइज गर्यो नि। तर अब तपाईँको हाई स्कुलको त तपाईँको जस्ट हामीले अप्रिल, यही वर्ष अप्रिल फाइल गरेको, 5-6 महिनामा यो एकदम रफ्तार पक्रेको छ यसले होइन। अन्त एउटा जुरिस्डिक्सन प्रोसेस हुन्छ, अन्त अब कोर्टको आफ्नो प्रोसेस हुन्छ, त्यो प्रोसेस अनुसार हामी जानै पर्छ। तर एउटा के भन्दाखेरि चाहिँ अहिले चाहिँ यो केसेसहरू तपाईँको फास्ट ट्र्याकमा जस्तो चलिरहेको छ, महिनामा तपाईँको 2टा हेरिङ कोही बेला हुँदैछ, कोही बेला एउटा मात्रै भए पनि होइन। अन्त अब यो ज्यादा से ज्यादा मलाई त अब लाग्दैछ 3-4 महिना त लाग्छ होला।
अन्त म तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि चाहिँ तपाईँको यो जुन चाहिँ एसएससी लागू हुनुपर्छ भन्ने कुरा छ, अनि एसएससीले शिक्षण क्षेत्रमा धेरै राम्रो हुने सम्भावना पनि हामीले यहाँबाट धेरै देख्छौँ, किनभने एजुकेटेड व्यक्तिहरूलाई, भाइहरूले, होइन, यो क्षेत्रमा लाग्नेछ, होइन, एसएससी लागू हुँदाखेरि। तर यो एसएससी लागू भए पश्चात पनि जस्तो कि पार्थ च्याटर्जी अहिले खोरमा छ, तपाईँले भन्नुहुँदै थियो, त्यसरी नै दार्जिलिङमा पनि यस्तो शिक्षा माफिया जो अहिले भइरहेको छ, अनि त्यो समयमा पनि त्यस्तो किसिमको स्क्याम हुँदैन भनेर चाहिँ हामी कसरी भन्न सकिन्छ?
यस्तो हो, एसएससी, रिजनल एसएससी यहाँनिर आउनु यो एउटा सबैभन्दा ठुलो हाम्रो उपलब्धि हुन्छ, नम्बर वान थिङ। अन्त यो भइसकेर पनि पछाडि अब यदि त्यस्तो टाइपको करप्सन हुन्छ भने त कोर्ट छ नि त्यहाँनिर, होइन? हुँदै नहुनु भन्दाखेरि त रिजनल एसएससी आयो भने चाहिँ, होइन, त्यो एउटा ठुलो एउटा करप्सनलाई चाहिँ एउटा उयो प्रोटेक्सन वालै भयो नि त। आफ्टर that चाहिँ अब रुल्समा त त्यहाँनिर तपाईँको कोर्टलाई त कोर्टको निगरानी भएछ, कोर्टलाई त अब्जर्भ गर्नु एकदम सजिलो पर्छ, किनभने त्यसमा ओएमआर सिट हुन्छ, मेरिट हुन्छ, त्यहाँनिर जो एलिजिबल क्यान्डिडेट्सहरू छ उनीहरू मात्रै छिर्नु पाउँछ, त्यो एक्जाम प्रपर वेमा हुनु पर्यो, होइन? अन्त त्यसमा त तपाईँको करप्सन हुने चान्सेस चाहिँ धेरैभन्दा धेरै कम घटेर जान्छ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हुन्छ, thank you very much.
र दर्शकवृन्द, तपाईँले भर्खरै मात्र हेरिराख्नु भएको थियो सुदन गुरुङ, जसले चाहिँ आज दार्जिलिङको शिक्षण प्रणालीमा के कस्तो किसिमको धाँधली भइरहेको छ, अनि यो विषयमा आज सुदन गुरुङले एउटा ठुलो अभियान चलाइरहेको छ। अनि उहाँको यस अभियानमा धेरै शैक्षिक व्यक्तिहरू अथवा शिक्षाको क्षेत्रमा विद्वान व्यक्तिहरूले पनि उहाँलाई साथ दिइरहेको छ, अनि एजुकेटेड व्यक्तिहरूले पनि उहाँलाई साथ दिइरहेको छ। र तपाईँले यहाँबाट हेर्नुभयो, धेरैवटा तथ्यहरू यहाँ, धेरै प्रतिलिपि यहाँ हामीले थाक यहाँ हामीले यो उहाँको यो जुन चाहिँ एभिडेन्सहरू छ त्यो पनि हामीले देख्न सकिरहेको छौँ। र जतिजना तपाईँहरूले यसबाट हेर्नुहुन्छ, यो जुन चाहिँ यो भिडियो आज बनिएको छ, यसलाई सक्दोभन्दा सक्दो सेयर गर्नुहोस्, तपाईँले कमेन्ट्स गर्नुहोस्, ताकि यस कुरो चाहिँ एउटा सर्वसाधारणदेखि लिएर माथिल्लो तहको व्यक्तिहरूले पनि सुन्न सकोस् अनि बुझ्न सकोस् र दार्जिलिङको शैक्षिक क्षेत्रमा के कस्तो किसिमको भइरहेको छ र आगामी दिनमा चाहिँ आज दार्जिलिङमा भएको सम्पूर्ण व्यक्तिले चाहिँ आज यो शिक्षा माफियाले चाहिँ कसरी दार्जिलिङको सम्पूर्ण पहाडको क्षेत्रमा चाहिँ आज नामोनिशान हटाएर चाहिँ एउटा राम्रो सिस्टमभित्र चाहिँ आज ल्याउनु पर्ने अनि एजुकेटेड भाइ बहिनीले चाहिँ आज दार्जिलिङको शैक्षिक क्षेत्रमा अगाडि बढेर कामहरू पाएर दार्जिलिङको जुन चाहिँ एउटा शिक्षा प्रणाली छ त्यसलाई एकदमै सुव्यवस्थित ढङ्गमा अगाडि बढाउनु पर्ने हो। अनि यो एकदमै गम्भीर विषय रहेको छ र यो घुस पेस गरेर आज हाम्रो स्कुलहरूमा मानिसहरू पसिरहेको छ। एउटा क्लास 10को व्यक्तिहरूले आज ग्रेजुएसनको सर्टिफिकेटहरू निकालेर आज स्कुलमा भर्ना भइरहेको छ। एकदमै दुःख लाग्दो स्क्याम चाहिँ आज यो दार्जिलिङको हरेकवटा स्कुलमा भइरहेको छ। अनि यो नहुनको निम्ति चाहिँ आज सुदन गुरुङ जस्तो व्यक्तिहरू चाहिँ आज हाम्रो दार्जिलिङ क्षेत्रमा लचेप्रै जन्मिनु परेको छ। अनि सुदन गुरुङले जस्तो अभियान चलाउन सक्दैन भने पनि उहाँको अभियानलाई चाहिँ साथ दिएर चाहिँ आज तपाईँहरूले पनि काँधमा काँध मिलाएर अगाडि बढ्नु सक्यो भने चाहिँ दार्जिलिङको शिक्षण प्रणाली चाहिँ एकदमै राम्रो हुनेछ भन्दै म आनन्द राई तपाईँहरू बिदा हुन चाहन्छु। हुन्छ, धन्यवाद।